ज्ञानेन्द्र शाही जो राप्रपा नेपालको चाहिँ सांसद हुनुहुन्छ, जुम्लाबाट निर्वाचित हुनुहुन्छ, आज उहाँको विषयमा थोरै विषय बोलिदिनुहोस् न, कस्तो खालको मान्छे हो, कहाँसम्म उहाँको राजनीति पुग्थ्यो, अलिक थोरै बताइदिनु पऱ्यो उहाँको विषय।
हजुर हजुर, राम्रो मान्छे हो ज्ञानेन्द्र शाही, राम्रो। प्रधानमन्त्री चाहिँ म भन्दिनँ होइन, तर योग्यता त्यसरी परेछ भने पनि नराम्रो मान्छे होइन। एउटा गाउँमा जन्मेको, जुम्लाको विकट ठाउँमा जन्मेको ज्ञानेन्द्र शाही साँच्चै शक्तिशाली मान्छे हो। मैले उहाँसँग भेटेको छैन, सायद भेट हुन्छ होला सायदै यही महिना अथवा अर्को महिना अथवा यही सालमा वरपरमा। म ज्ञानेन्द्र शाहीलाई पहिल्यैदेखि पोजिटिभै मान्छु। समाजका पनि आवाज उठाउनु भयो, बोल्ने त्यो तौर तरिका कस्तो क्लियर छ होइन। म विदेशमा गएँ, जुन जुन देशमा जाँदा उहाँको गुणगान पनि पाएँ मैले होइन। उहाँको विदेशमा उहाँको रविको कुरा गरेन हजुर, अस्ट्रेलियामा, युरोपमा, हङकङमा, अमेरिकामा मैले सबैतिर त्यो चर्चा पाएको छु।
विदेशमा त्यत्रो चर्चा ज्ञानेन्द्र शाहीको, उहाँ त अमेरिकामा त इङ्ग्लिस बोलेको चर्चा पनि आउनु भएको थियो नि।
होइन होइन, अब आउनुभयो त मलाई आउँदैन इङ्ग्लिस, अब बोल्न लाग्यो म बुझ्छु, बोल्न आउँदैन, के गर्नु, एयरपोर्टमा जाँदा कम्ती अप्ठ्यारो हुँदो रहेछ।
ल ठिक छ, त्यसो भए राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ नि, उहाँ कस्तो व्यक्तित्व हो?
जात चाहिँ लिम्बू हो, मतुवाली भन्छन् मान्छेहरूले भन्दाखेरि, तर व्यवहार ब्राह्मणको छ, मान्छे चाहिँ ठिक हो, भक्तिभाव पूजा पाठमा।
व्यवहार ब्राह्मण भनेपछि फटा भन्न खोजेको हो कि अब ब्राह्मण भनेपछि त अब बाहुनको प्रकृति फटा टाइपको भन्छ नि हाम्रोतिर।
फटा भन्दिनँ म फटा भन्दिनँ। उहाँले छेत्रीको छोरी विवाह गरेर पनि होला सायद लवज अलि बढी छेत्री बाहुनतिर गएको छ। म उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहदिनँ, धेरै कुरा थाहा छैन। मलाई देख्दा पोजिटिभ ठिकै लाग्छ, राम्रै छ, राम्रै मान्छे हो।
राजनीतिक भविष्य के छ उहाँको?
अझै अघि बढ्नुहोस्, राजा लिएर अघि बढ्नुहोस्, राजा र धर्मको कुरामा अघि बढ्नुहोस्। मेरो ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई यही मेरो जानकारी।
समग्रमा उहाँ राजनीतिक हिसाबले कुन पोस्टसम्म कतिसम्म पुग्छन् भन्ने त्यस्तो के छ
प्रधानमन्त्री पनि छ नि सम्भावना लिङ्गदेनको, अनि कमल थापा, लिङ्गदेन आउनुहुन्छ, किन आउनुहुन्न?
सम्भावना? कमल थापा फेरि प्रधानमन्त्री बन्छन्?
कमल थापा त कमल थापै हो नि,
उहाँ त अब के अरे राजनीतिबाट सन्यास लिन थालेको छन्
सन्यासी नो सन्यासी। 73 सालमा उहाँले गाडी पठाएर म उहाँको घरमै गएको छु, उपप्रधान पूर्व।
होइन। यो राजावादीहरूलाई तपाईँले मन पराउनुको कारण चाहिँ के हो खास?
म एमाले केपी शर्मा ओलीलाई पनि मन पराउँछु नि, माधव कुमार नेपाललाई पनि राम्रो मान्छु नि, प्रचण्डलाई पनि राम्रै मान्छु नि, शेरबहादुर देउवा पनि ठिकै लाग्छ नि, आर्जु देउवा पनि राम्रो लाग्छ नि, बहादुरी महिला हो, भोलि भावी प्रधानमन्त्री।
आर्जु, उहाँ
अनि के त, राणाको छोरी हो, उहाँले अहिले गणतन्त्र स्वीकार्नु होला, भोलि राजतन्त्र स्वीकार्नै पर्छ मन्त्रीज्यू, जे गर्नुहोस् गर्नुहोस्, राजालाई स्वीकार्नुहोस्।
आर्जु राणा चाहिँ अब राणाको परिवार भएर राजतन्त्रलाई स्वीकार्नुपर्छ भन्न खोजेको तपाईँले?
त्यो मात्रै होइन, उहाँले स्वीकार्नुहुन्छ। भावी प्रधानमन्त्री भयो भने आर्जु देउवा पनि हो प्रधानमन्त्री, लेखिदिनुहोस्, ठोकुवा गरिदिनुहोस्,
महिला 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 पहिलो महिला प्रधानमन्त्री त हुनुहुन्न नि उहाँ, के हो?
सम्भावना पनि छ हो।
जस्तो म थोरै नेताहरूको नाम ट्याक ट्याक भन्दै जान्छु, तपाईँले थोरै
खतरा लाग्छ मलाई उहाँ मलाई अचम्म लाग्छ, अनौठो लेडी लाग्छ। उहाँले धेरै प्रयास नगरेको छैन, उहाँ मन्त्री भइकन धेरै कुरा आवाज, एउटा महिला सक्सेसफुल लेडी हो आर्जु देउवा। म चिन्दिनँ, मलाई मान्नुहुन्न, अङ्ग्रेजी बोले नभन्नु होला, तर साँच्चीकै सङ्घर्षशील एउटा हुन्छ नि, त्यो आफ्नो श्रीमानलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई यसो गर उसो गर भने लिडर सिकाउने र त्यो ठाउँमा पुर्याउने आर्जु देउवा नै हो, जसले जे भनोस्।
के छ उहाँलाई मुद्दा मामिला लाग्ने सम्भावना के छ आर्जु राणालाई?
कसलाई लागे पनि उहाँकै ग्रह बलिया छन्।
प्रसङ्ग उठेको छ नि,
प्रसङ्ग के उठ्यो थाहा छैन, कस्तो प्रसङ्ग होइन, जे जे प्रसङ्ग उठे पनि ग्रह बलिया छन्, लाग्छन्, आउँछन् जान्छन्।
धेरै प्रसङ्ग उठेको छन् उहाँको, ग्रह बलिया छन्,
हजुर मैले त्यो सुनिया चाहिँ छैन, आउँछन् जान्छन्, त्यस्ता सामान्य हुन्। आर्जु देउवा, बालेन्द्र शाह यी ग्रह बलिया भएका मान्छेहरू हुन्, एकदम कसैसँग टक्कर खाँदैन।
ग्रह धेरै बलिया छन् यिनीहरू। अनि राजसभाको तपाईँलाई सोभिता गौतम भन्ने तपाईँले सुन्नुभयो होला नि नाम?
मेरो ग्रह पख्नु न, मेरो ग्रह मलाई तपाईँले नि मार्छु भनेर आउनुहोस्, तपाईँ उति एक्सिडेन्ट हुन्छ, मेरा ग्रह त्यस्ता छन्।
सोभिता गौतम नाम सुन्नुभएको छ नि?
के गौतम
सोभिता गौतम राजसभाको सांसद होइन, राजसभा भनेको सोभिता गौतम।
विदेशी पार्टीको सांसद, विदेशी पार्टी सबै विदेशबाट आएर पार्टी खोलेका छन्, ठिकै छ, म त्यति मतलब छैन मलाई,
सोभिता गौतमको के छ राजनीति भविष्य? उहाँ त एउटा विश्वभरिको यङ लिडर मध्येमा एउटा उत्कृष्ट लिडरसिप पनि उहाँले प्राप्त गर्नुभएको छ।
खोइ के हो थाहा छैन, गरिया काम के पो छ र, छोडिदिनुहोस्, त्यतातिर नजाउँ। मान्छे पोजिटिभै लाग्छ मलाई उहाँ, त्यो पार्टी मध्येको सकारात्मक, चस्मा लाउनेवाले होइन, चस्मा लाउने गौतम, सोभिता गौतम।
हो हो,
अब मलाई कहिलेकाहीँ नि मेरो भिडियो टुक्रा बनाए सबिता गौतम माताको भविष्यवाणी भनेर लेखिदिँदा रहेछन्। म आचार्यको छोरीलाई गौतम बनाए किन लेख्यो भन्दा उताको पार्टीको नाम रहेछ र जोडिया रहेछन्। हजुर ठिकै छ, ठिकै लाग्छ, त्यति नेगेटिभ पनि आउँदैन मलाई।
उहाँलाई तपाईँ ठिकै लाग्छ। ल आज अर्को खुलासा गरिदिनुहोस्, 84मा सबभन्दा ठुलो पार्टी कुन बन्छ?
ओ my God, अङ्ग्रेजीमै बोलियो फेरि, चुनावै हुँदैन, कहाँबाट के सोध्नु भएको तपाईँले मलाई?
तपाईँको मैले पटक पटक यो सोध्नुको कारण के हो भन्दाखेरि तपाईँले पटक पटक चुनाव हुँदैन भनिराख्नु भएको छ।
पहिल्यैदेखि भनेको थियो
म 84मा सबभन्दा पहिलो पटक तपाईँकोमा आउँछु,
आउनुहोस्, अघिल्लो दिन पनि आउनु, त्यही दिन पनि आउनु, जुन दिन आउनु छ तैँले आउनुहोस्, तर हुँदैन।
चुनाव भयो भने, चुनाव भएकै दिनमा आउँछु म 84मा।
ओके छ त, हुन्छ त, आउनुहोस् न। मैले के के न गरे जस्तो नि औँलै ठड्याएर नि उहाँले। उहाँ केपी शर्मा ओलीसँग यसरी प्रश्न गर्न सक्नुहुन्छ? मैले देशकै पुरा ढिकुटी नै लुटे जस्तो, पुरै मलाई चन्दै दिएर यहाँ लाए जस्तो। आउनुहोस् न, किन डराउँछु त? मैले के गरिदिएको छु त?
होइन, चुनाव भइहाल्यो भने त म तपाईँको आउँछु भनेको,
भविष्यवाणी। आउनुहोस् न, ओके छ त, हाँसी हाँसी किन हुँदैन?
भेट्न त हुन्छ नि।
म को भेट्न नदिएको छु र गेट खोल्ने आफै हुँ।
होइन, चुनाव भयो भने त कसरी मुख देखाउनु पनि होला नि त फेरि।
ए कसरी मुख देखाउनु? ओ my God, त्यस्ता कुरा नगर्नु होला मलाई। चुप्प लाग्नुहोस्, हल्ला नगर्नुहोस्। किन के को हल्ला? राजा फर्किसक्नु भएको हुन्छ, हल्ला गर्ने होइन, बढी नबोल्नु।
त्यति बेलासम्म राजा फर्किसक्नुहुन्छ।
हजुर
मैले तपाईँलाई चाहिँ राजा भेट्नु पर्यो भनेर सिफारिस गर्न आउनुपर्ने स्थिति पनि आउन सक्छ।
पर्दैन मलाई, म सचिव हो र, म राजाको स्वकीय सचिव हो र मलाई भन्नुहुन्छ? म त भविष्य व्यक्ता हुँ, भविष्यवाणी हो।
होइन, तपाईँको लिङ्क छ नि त, हामी त पत्रकार हो, भोलि अब राजा आए पनि हामीले भेट्नै पर्छ।
कुरा गर्लान् कसैले, सबिता माताले भने पुगो भन्लान्, वा वा गर्लान्, धेरैले कमेन्ट गर्लान्, फ्यानहरू बढ्लान्, त्यही त हो नि मेरो, अरू के छ र? अहिले बढिसक्यो फ्यान, हेर्नुहोस्
होइन, मैले सिरियसली भनेको, तपाईँको कतिपय कुराहरू मिलिरहेको पनि छ।
दाजु, सिरियसली बोल्दैछु, सबिता आचार्य अनसिरियसली कहिले हुँदैन, सिरियसली नै हुन्छ।
मैले कतिपय कुरा मिलिरहेको भएर
रेस्पेक्ट गर्न जान्नु, तपाईँले जान्नुहुन्छ। अरू आयो भने माता पुरा नि नकर जस्तो। एउटा त्यो ढोङ्गी कुन चाहिँ धामी झाँक्रीलाई चाहिँ गुरु धर्मगुरु, धर्मगुरुहरूले आफ्नो जात छोड्छ? अस्ति रेखा थापाले पो मलाई आफ्नो जात छोड्ने फलानो गर्ने त्यही भाषामा पो मलाई अस्ति रेखाले भन्दै थिइन्, आफ्नो जात छोड्ने, दुई चारवटा विवाह गर्ने, धर्मगुरु धर्ममाताहरू। ओ my God, यस्तो पनि हुन्छ। यही हो विकृति, कलियुग भने यही हो, गणतन्त्रको उपहार।
ल त्यसो भए चाहिँ हामी 84मा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएको देख्न पाउँछौँ।
84मै पनि भनेको छैन, फेरि के बढाइहाल्नु भएको क्या तपाईँले? 86 पर्ला, 90 पर्ला, 91 होला, चुप्प लाग्नुहोस्, बोल्या छ र मिति।
राष्ट्रपति चाहिँ को होला माताजी
ल कहिले सपना कि विपना हो यो इन्टरभ्यू?
84 पछि?
राजा फर्केपछि राष्ट्रपति हुनुहुन्छ त, हाँसौँ सबैजना अनि ताली बजाउँ। पत्रकार दाजु त बिचरा सपनामै हुनुहुँदो रहेछ, यो क्वेसन हाम्रो सपनामा हो।
भनेपछि तपाईँको चाहिँ अब रेकर्डेड सबै कुरा छ। हामीले तपाईँसँग फेरि त्यो 84भन्दा यता त हामी निरन्तर भेट नै रहनेछौँ।
हजुर ए गर्नु न दाजु, यहाँ सुन्नु न, सुन्नु न दाजु, यहाँ धेरै अब भयो त नभन्नु न, यो सरकार ढलो र अर्को बन्ने हो भने मुस्किल गाह्रो छ, झन् अप्ठ्यारो हो।
अरे भयो त आफ्नो भविष्य मैले देखेको कुरा त
यही बन्दै बन्दै जाओ, 84 यतै घरला गुलुप, अब अर्को व्यवस्था आइहाल्छ, धेरै कुरो भइहाल्छ, सैनिकले कु गरिहाल्ने हो, राजा फर्किहाल्ने हो।
तपाईँहरू अहिले पछिल्लो समय जो राजा मान्नुहुन्छ, तपाईँहरू राजावादीहरू, तपाईँ पनि राजावादी हो।
अरू अरे तपाईँ अरू अरे मसँग को छ? राजावादी हो म देशवादी हुँ, म देशवादी हुँ। ए मुख फेर्नु, माफी माग्नु।
तपाईँ सुन्नुहोस्, राष्ट्रवादीहरू
राजावादीहरू होइन, राजावादी म राष्ट्रवादी हो। उ त्यहाँ राजावादी मुर्दाबाद, फलानु मुर्दाबाद, तो पो हो राजावादी।
हो
मैले कहिले मुर्दाबाद भनेको छु?
होइन? तपाईँ लगायतका पुष्कर खतिवडा गुरुहरू आउँछन् नि, तिनीहरू सबै माता गुरुहरू सबैले राजाको पक्षमा लागेका छन् होइन?
ए अरूसँग नाम जोडौँ न, को हो पुष्कर? को हो? कसलाई नाम जोड्नु भएको? छोडिदिनु। ए अघि पुष्कर भने ती गुरु अघि उ त्यहाँ कसलाई कति वेटको छ त्यतिको सुन भनेर बनाइसकेको रहेछ नि, 1 लाख कतिको अघि भन्दै थियो होइन, तपाईँलाई थाहा पाउनुभयो होइन? वेट जतिको छ दान गर्नुपर्ने अरे सुन। ल हेर त अब भयो, यस्ता यस्ता पनि देखियो। नाम नजोड्नुहोस् न मलाई त्यस्ता गुरुहरूसँग। उनीहरूको नाम हिजो अस्ति आएका मान्छेको नाम मसँग जोड्ने होला, उनको खुबी होला, पढे होला, संस्कृत पढे होला, ज्योतिष विद्या होला, मसँग छैन। म आज हो बोलेको, मलाई नाम नजोड्नुहोस्। म खुल्लेआम एक्लै एक्लै खुल्ला किताब हो, म एक्लै जोड्नुहोस्, म एक्लै अघि बढेको, एक्लै निडरताका साथ भन्छु, म कोही पनि थिएन आजसम्म। राज संस्था फर्किन्छ भन्ने कोही थिएन, 2 वर्ष भयो चिच्याउँदैछन्, बोल बोल भाइ हो बोल, आओ अघि आओ।
त्यो नहुने कुरा किन गरिराख्नु भएको छ तपाईँहरू?
किन तपाईँ जान्ने हुनुभयो धेरै, तपाईँ जान्ने अस्ति पोहोर परार पर्ख्नु न, किन भन, उसलाई सोध्नु न, उसलाई सोध्नु न।
जस्तो सम्भवै नहुने कुरा राष्ट्रता फर्किन्छ, राष्ट्रता फर्किन्छ। अनि तपाईँहरू दिन तोक्नुहुन्न। कतिपयले 81मै आउँछ भनेका ज्योतिषहरू अहिले हराएर गएका छन् होइन?
80मा पनि भन्थ्यो, मैले राजाको उमेर बताएको छु, राजालाई भनेको छु, लेखेर दिएको छु, राजासँग वार्ता गरेको छु, पटक पटक भेटेको छु। मसँग च्यालेन्ज गर्ने मान्छेले राजमाता राजाले मलाई सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, 2.5 2 3 घन्टा बोल्छु म, त्यो त छँदैछ।
सम्मान त तपाईँलाई सम्मान त जसले नै गर्ला, एउटा माता हुनुहुन्छ, एउटा आफ्नो ठाउँमा सम्मान गर्ला नि
माता भन्दा पनि म नि दाजु ढोङ्गी होइन क्या, खरानीमा पोतो अनुहार बतेर म होइन है, देख्नुभयो लुगालाई पनि कति
हो। त्यही भएर मैले भनेको तपाईँ ढुङ्गी हुनुहुन्न, त्यही भएर भन्नुहोस्, तपाईँ दिन तोक्नुहोस् आज राजा कहिले फर्किनुहुन्छ।
simple living I think. अहिले यहाँ 2 घन्टा तपाईँ बस्नुभयो, एकछिन देख्नुभयो मान्छेहरू राम्रै आएका थिए होला, ठगी खाने मान्छे आएको थिए त, ठगी गर्ने मान्छे। त्यस कारणले गर्दाखेरि राजा कहिले फर्किनुहुन्छ भन्नलाई ल्याउन सेना उत्यहाँ राखौँ, पुलिस 10-15 जना उत्यहाँ राखौँ, सेक्युरिटी।
अब अर्काले गर्ला र अनि फर्क्युला भनेर त कसरी सम्भव हुन्छ? सेना त अहिलेको नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, नेपाल राष्ट्रको चाहिँ नियमअनुसार चल्छ नि सेना पनि।
चुप एकछिन, तपाईँ किन बोल्नुभएको? मलाई रिक्स छ, मलाई रिक्स छ, अहिले बोल्दिनँ म। अब चाँडै हो 84 यतै राजा फर्किसक्नुहुन्छ, ढुक्क हुनुहोस् न।
कता पोखराबाट काठमाडौँ कि कता?
पोखराबाट काठमाडौँ त 25 गते हो, सब एयरपोर्टमा जाने, म पनि आउन सक्छु, सम्भावना छ धेरै। तपाईँहरू पनि जानुहोस्, राजालाई खिच्नुहोस्, राजाका मान्छे हेर्नु, राजालाई सेक्युरिटी हुनुपर्छ, जय जयकार हेर्नु। अस्ति पोखरामा हेर्नु यात्रा हिजोको, के केटाकेटी हो, खेलाची हो, यो खेलाची हो।
होइन, 250 वर्ष सत्तामा बसेको राज संस्था हो, उसलाई सम्मान गर्ने कुरा, उसलाई सेक्युरिटी दिने कुरा त राज्यको कुरा हो।
ए दाजु 250 होइन, राणा र राजाले हो, 250 का कुरा नगरौँ। राणामा हुँदा के थियो, राजाले चलाउँदा के भयो, राजाको विकास कति भयो, महेन्द्र राजाले के के गर्नुभयो, त्रिभुवन राजा पछाडिको विकास हेर्नु, पृथ्वीनारायण शाह नभएका भए के हुन्थ्यो, उहाँका एउटा गार्जेन उहाँको आफ्नो पुर्खाले आर्जेको यो मुलुक।
बरु माताजी, बरु तपाईँहरू जस्ता मान्छेहरू जो राजा ल्याउनुपर्छ, राजा देशमा चाहिन्छ भन्नेहरू जो हुनुहुन्छ नि तपाईँहरू जस्ता मान्छेहरू बरु यही राष्ट्रपति चाहिँ अलि जस्तो बालेन जस्ता मान्छेहरू कार्यकारी राष्ट्रपति मान्छे बनाएर, अथवा चाहिँ रवि लामिछाने जस्ता मान्छेहरू कार्यकारी बनाएर, होइन अरू त गोपी हमाल तपाईँको नाम लिनु, गोपी हमाल जस्ता मान्छेहरू राष्ट्रपति बनाएर देशको विकास गर्नुपर्छ भन्नेतिर लाग्नुहोस् न, बरु
सहकारी ठगहरू, सहकारी ठगलाई राष्ट्रपति पख्नु, एकछिन एकछिन पख्नु। एकचोटि च्यातिएको लुगा फेरि अलिकति च्यातियो, फेरि सिइन्छ, फेरि च्यातिन्छ। च्यातिराखेको लुगा पटक पटक लाउँदा च्यातिन्छ दाजु, लाउन नहुने हुन्छ, भ्वाङै पर्छ, लाजमर्दो हुन्छ, बेइज्जतै हुन्छ, बदनामै हुन्छ।
भङ्गै पर्छ।
त्यही भएर अब गयो कुहिएको खोलै खोला बग्यो, यिनीहरू गए, बल्ल बल्ल खरे आएको थियो, खरे खोलाले बगाउँछ भन्थे।
भर्खरका टुसा पलाउन लागेका युवाहरू जो नेपालमा केही गर्छु, राजनीति गर्छु, देशको विकास गर्छु भनेर आएकाहरू तपाईँले त्यस्तो भन्नुहुन्छ?
रविलाई खरेले लगिगयो। रविका भक्त भेडालाई नि अहिले अलि ऐस आराम छ है हामीलाई पनि, किन भन्नु न, खरे खोला निकै खोर्लिँदै थियो अस्ति, अब फेरि बाढी आउने बेला भइसकेको छ, चोइत लाग्ने बेला भइगयो, आँधी उरी यत्तिकै चल्न थालिया छ। हेर्नुहोस्, त्यो चाहिँ प्रकृतिको कुरा भयो। तर रवि ज्वाइँ बाबु कता हुनुहुन्छ को नि, आजभोलि त खै बोलचालै कतै काहीँ छैन, चाहिन्छ छैन, मुद्दामै धाउँदै हुनुहुन्छ होला। अब अहिले अघि को भन्नुभयो, बालेन्द्र राष्ट्रपति, यही व्यवस्था मन नपर्ने मान्छेलाई बालेन्द्र राष्ट्रपति बनाएर व्यवस्था त्यही हो, नेता यही हो,
किन बालेन त यही व्यवस्थाको मेयर हो, उहाँले यही व्यवस्था स्वीकारेर म यो व्यवस्था स्वीकार्छु भनेर मेयर हुनुभयो नि,
स्वीकारे जस्तो मात्रै गरे हो, उहाँले राजै चाहनुहुन्छ। मलाई सोध्नुहोस् न,
त्यसो भए उहाँ पनि ढोङ्गी हो।
कसले भन्नु ढोङ्गी?
यो व्यवस्थाको लागि त ढोङ्गी भयो नि त।
राजा चाहने ढोङ्गी हुन्छ? तपाईँ चाहिँ फेरि के अस्ति एउटा तपाईँ एउटा गुरु हो कि खै के जातिसँग झगडा पर्दै थियो, तपाईँ नै हो क्या हो? फेरि मलाई पनि त्यही शब्द पो भन्नुभयो त, ढोङ्गी भन्न खोजेँ, मलाई त होइन बालेन्द्रलाई, अब मलाई पनि ल्याउन खोजे है क्या हो? ल दाजु, त्यो त रमाइला कुरा पनि भए, तर बालेन्द्र शाह देशभक्त हुन्, राजा चाहन्छन्, सेनासँग पनि भेट होला। अब सेना त्यसै बन्दैन, मजाले मजाले राष्ट्रपति भन्दिनँ, एक दुईचोटि तिनचोटि कतिचोटि प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्। ल तपाईँले दुईटा कुरा चाहिँ
बालेन्द्र देशभक्त हुन्, तर अलिक काम गरे होइन, के भएर गरेन?
गणतान्त्रिक व्यवस्थामा कि अरू कुनै व्यवस्थामा
आबुई के हो दाजु, के हो, गणतन्त्र त जान आँट्यो त, सास गिटिक गिटिक छ, अब जान मात्रै बाँकी छ। हामी अब आर्यघाट जान तयारीमा हुनुपर्छ सबैजना।
तपाईँहरू जस्ता अभियन्ता जो हुनुहुन्छ, अभियन्ता नभनौँ, भविष्यवाणीकर्ता भनौँ न, भविष्यवाणीकर्ता।
अभियन्ता होइन म, फेरि किन अभियन्ता? को अभियन्ता? म देशको भविष्यवाणी जनताको गर्ने, मेरो घरमा छु म आफै एक्लो अभियन्ता, के को छ मेरो?
कुनै एउटा चाहिँ ज्योतिषले 80-81 मा चाहिँ राजतन्त्र फर्किन्छ भनेको थियो, अहिले उहाँ ज्योतिष कथा हुनुहुन्छ थाहा छैन होइन, एउटा युवा युवा टाइपको थियो उनी, तपाईँले पनि भनिराख्नु भएको छ।
अरूसँग नजोड्नु। हजुर
पछि तपाईँ र हाम्रो मुखै नदेखादेख हुने स्थिति त आउँदैन नि, यति फर्केन भने।
किन दाजु? ए मजाले एमसिसी पास भयो त अब के गर्छौ माता भने हेर्दै जा भाइ, अमेरिकाले क्यान्सल गर्छ भने त्यो तपाईँले थाहा पाइहाल्नुभयो। रवि जेल जान्छन् 3 वर्ष अगाडि, कसरी भए मन्त्री भयो, अब तिमीलाई लान्छन्, लान्छ जेलमा, को हो त्यो मान्छे भन्थे। अहिले हेर्नुहोस् मुद्दै मुद्दा झमेलै झमेला आउँछ। अब यस्तो हुन्जेलसम्म रवि ज्वाइँ बाबुको अब बिजोकै हुने भइगयो। अब हेर्नुहोस् यस्तै छ, राम्रो काम गर्ने कोही आएको छैन, एउटा बालेन्द्र रेणुहरू दुई चारजना अरू पनि होलान्, म नाम भन्दिनँ, कुनै पार्टीको झोले पनि होइन म, तर काम गर्ने राजा ज्ञानेन्द्र नै हो। फलाम तातेको बेला नि फलामलाई काट्ने फलामले नै हो।
राजा ज्ञानेन्द्रले काम गर्नुहुन्छ? उहाँको कार्यकालमा त केही काम गरेको देखेन, सङ्कटकाल लगाउने र जनतालाई दुःख दिने बाहेक त उहाँले केही पनि गर्नु भएन।
दुःख केही पनि दिएको छैन, त्यो तपाईँले नबुझिया कुरो हो। सङ्कटकालका कुरा किन लगाउनु पर्यो, बाध्यता के भयो, कसलाई थुनाउनु पर्यो, कसलाई बचाउनु पर्यो, कसलाई मर्नबाट बचाउनु पर्यो, राजा ज्ञानेन्द्रले गरे हो कि होइन चाहिँ त्यो पनि ध्यान दिनुभएको छ। राजाहरू नेताहरूलाई लगेर नराखेको भए यी मर्ने थिए, कोही खैरात बाँच्ने थिएनन्। के शेरबहादुर देउबा, केपी शर्मा ओली, माधव कुमार नेपाल ए जेल हाल्यो भने छैनन्। उहाँ नेताहरूले त राम्रो गर्नुभयो भन्नुभएको छ। महाराज सरकारले पनि मैले त्यसो नगरेको भए उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्थ्यो कि भनेर पनि मलाई सरकारले आफै सेयर गर्नुभएको छ उहिले है, पहिलो भेटमा जमानामा 12-15 वर्ष अगाडि। र हो त त्यहाँ नगरे भए मार्ने थिएनन्, गोली आनान हुँदैन थियो, युद्ध लडाइँ के हुन्थ्यो होला, बुढा नेता भएपछि यो चोर गदाहरूको डनहरूको रैती हुन्थ्यो, बुझ्नुभयो नि।
नेताहरूलाई कसले को मार्फत उहाँहरूलाई गाह्रो हुन्थ्यो? सेनाहरू मार्फत अथवा माओवादी मार्फत?
दुइटैबाट युद्ध लडाइँ चल्दा अब अपहरण हुन्थे, मर्थे, कहाँ के हुन्थ्यो। अब त्यता फेरि किन जानुभएको, सकिया कुरातिर किन जानुभयो? अघि बिहान के के खानुभयो?
मलाई त
ए दाजु अघि बिहान के के खानुभयो? त्यो कुरा किन जानु?
प्रसङ्ग निकाल्नुभयो।
भात खाने बेला भइसक्यो त फेरि।
आज मैले केही पनि खाएको छैन है, त्यही भएर चाहिँ म एकदम सत्य कुरा बोलिरहेको छु, त्यही भएर मैले सत्य कुरा बोलिरहेको छु।
हो र भोकै पो हुनुहुन्छ अहिले। अहिले फलफुल दिउँला दाजु है तपाईँलाई। ल हो ल दाजु।
त्यसो भए अब ज्ञानेन्द्र शाह र बालेन्द्र, ज्ञानेन्द्र शाह चाहिँ राजा बन्ने, बालेन चाहिँ प्रधानमन्त्री बन्ने।
अबको कुरा नगर्नु न, अब हाम्रो फेरि मनको लड्डु मनै नखा भन्लान् कतिले त होइन। भन्दै गर्नुहोस्, मेरो बाणी पुगेरै छाड्छु।
तर माताजी तपाईँलाई मैले पटक पटक अनुरोध गरेँ मैले तपाईँलाई, तपाईँहरू भन्नुहुन्छ राजा फर्किन्छ राजा फर्किन्छ होइन, लगभग 17-18 वर्षै भइसक्यो तपाईँहरूले भनेको होइन, भनेको, तर अहिलेसम्म कहिले पनि फर्किनु भएन।
भन्दै गर्नुहोस्, मेरो बाणी पुगेर छाड्छु। पख्नु पख्नु, हरू होइन, मैले एक्लै हरूको कुरा नजोड्नु। को छ अरू मेरोसँग? समय दिएको छैन नि त, समय दिएको छैन नि त।
उहाँ कहिले भुटान गएर फर्किनु भयो, कहिले इन्डिया गएर योगीलाई गएर भेटेर फर्किनु भयो, कहिले पोखरा गएर फर्किनु भयो।
त्यस्ता कुरा नगरौँ दाजु, दाजु त्यस्ता तपाईँहरूले एकदम पख्नु न, पख्नु न।
खासै सत्तामा चाहिँ कहिले फर्किन्छ भन्नु न?
तपाईँको सहकारी ठग, अन्तर्राष्ट्रिय ठगलाई चाहिँ दुईचोटि गृहमन्त्री बनाउनु भयो, के को तमासा हौ तपाईँहरूको? राजा ज्ञानेन्द्रमाथि राजाको बुवाले आर्जेको, पख्नु, मलाई बोल्न दिनु, मलाई बोल्न दिनु।
उहाँ त नेपालको कानुन अनुसार बन्नुभयो नि, सांसद जित्नुभयो अनि बन्नुभयो।
मलाई के कानुन अनुसार दुईटा नागरिकता दुईटा पासपोर्ट उ गरेर विदेशी दलाल भएर दुईटा कानुन अनुसार हो? सहकारी ठग्ने कानुनले दिएको हो? त्यो मान्छेलाई थाहा थिएन के गर्नुपर्छ भनेर? पल्ला घरका नतर्स्यौँ है एकछिन। अब यहाँ पख्नु, राजाका बुवाले आर्जेको सम्पत्तिमा रजाइ गर्ने यिनीहरू, अनि तपाईँ राजालाई के खेलाची ठान्नु भएको छ? खेलाची ठान्नु भएको छ? 80 वर्षे राजाले आफै गाडी ड्राइभ गरेर देख्नु भएको छैन? आँसु आउँदैन तपाईँलाई? आँसु आउँछ कि आउँदैन? राजा ज्ञानेन्द्रले के भ्रष्टाचार गर्नुभयो? आफ्नो छोरीलाई दिएको दाइजो प्राइभेट सम्पत्ति पनि ऊ त्यहाँ सरकारी नेपाल ट्रस्टकोमा भयो, त्यो पिर पर्छ पर्दैन तपाईँलाई?
अहिले पनि विश्वको धनी मध्येमा पर्नुहुन्छ ज्ञानेन्द्रजी।
यिनीहरू चप्पल पटक पख्नु पर्नुहुन्छ त, व्यापारी हो पर्नुहुन्छ। भोलि हामी नै परौँला, तपाईँ पर्नु होला, पर्छौँ त हामी। मेरो कर्मले पर्छु, मेरो कर्मले म विश्व गएँ।
राजा राजा हुने कि व्यापारी हुने?
पख्नु, राजाले कहिले म राजा हुन्छु भन्नुभएको छ र? राजाको सन्तान राजा हुनुपर्ने, राजाकै सन्तान राजा, राजा ज्ञानेन्द्र बाउ बुवाभन्दा अगाडि राजा, दाजुभन्दा अगाडि राजा, भाइभन्दा अगाडि राजा, भाग्य चिट्ठाले राजा हो। बुझ्नुभयो? के सोच्नु भएको छ? म राजाका लागि त नि मैले यो घर बेच्छु भनेको छु, मेरो शरीर त म बेच्न सक्दिनँ, मै बेचेर आउँछ भने पनि it's okay. अङ्ग्रेजी बोल्ने थोरै हेर्नुहोस् दाजु, बुझ्नुभयो?
It's okay.
बुझ्नुभयो नि? म मरेर पनि आउँछ भने ओके, ल हान्नुहोस् गोली टुँडी खेलमा लगेर, बुझ्नुभयो नि? तर म ठोकुवा गर्छु, राजा नफर्की त नि म मर्छु बरु होइन, म राजा फर्काएर म देखाएर छाड्छु।
युद्ध गर्नुहुन्छ तपाईँहरू युद्ध गर्नुहुन्छ त्यसो भए
म कहीँ जाने, युद्ध जान्न, युद्ध जान्न। मैले माओवादीको नेत्रीलाई अघि बिहान भने के गर्नुहुन्छ, राजा फर्किँदै हुनुहुन्छ त हामी जङ्गल पस्छौँ। ल भो, जङ्गलै पस्ने, चुप लाग हल्ला नगर, राजासँग मिल्नुपर्छ। त्यसै छोड्छु म। सब नेताहरू आउने मेरैमा लुकी लुकी माओवादी हेराउन आउँछन्, पख्नु, लुकी लुकी माओवादी हेराउन आउँछन्, लुकी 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 एमाले आउँछन् हेराउन, लुकी लुकी काङ्ग्रेस आउँछ।
होइन? ल हामी अन्तिमतिर आउँदैछौँ माताजी। आज जे पर्ला पर्ला तोकिदिनुहोस् ल, राजा आउने दिन तोकिदिनुहोस्।
ए माताजी तपाईँलाई गाह्रो पर्यो होला भनेर सोध्दैन, मलाई कति गाह्रो छ, सेक्युरिटीको अनसेक्योर छ मलाई। म त्यहाँ सब्जी किन्न गएको छैन, ल्याइदिनुहुन्छ हजुरले मलाई 1 किलो आलु, टमाटर सिद्धिएको छ, खोर्सानी सिद्धिएको छ, ल्याइदिनुहुन्छ? मलाई टमाटर खान मन लागेको छ, 1-2 दिन भयो, म जान पाउँछु? रविका भेडाले मार्ने धम्की दिएका छन् मलाई, रविका भेडाले मलाई मार्ने धम्की दिएका छन्, बुझ्नुभयो?
किन तपाईँ सुरक्षा थ्रेट छ तपाईँलाई?
को हो यो रवि लामिछाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस् न त्यसो भए।
दाइ कसलाई लाने, कसलाई लाने, कतिजनालाई लाने, कतिजनालाई लाने, कतिजनालाई लाने त भन्नुहोस् न त।
फोन ट्र्याक होला, मेसेज होला, जति लाग्यो त्यतिले जाने।
होइन लज्जित तपाईँले भनेर हुन्छ? म पत्रकार हुँ भनेर घोचो बोकेर आयो भने मार्छ मार्दैन? सेक्युरिटी चाहियो मलाई, म अनसेक्योर छु, त्यही हो कुरा। तर म आफै सेक्युरिटी पनि हुँ, फेरि मलाई यस्ता दलालका सेक्युरिटी पनि चाहिएन, बुझ्नुभयो?
तपाईँले
म आफै सेक्युरिटी पनि हो, म आफै हिँड्दा भगवान्को नाम जपेर हिँड्छु। म होला बोल्नु जान्दिनँ, सिधा बोल्छु, ठाडो भाषा बोल्छु, मेरो कुरा कति कमी कमजोरी होला, मैले सुधार्नु पर्ने पनि होला, तर म भन्छु म सत्यवादी हुँ। मलाई कोही आउँछ भने आओस् गोली ठोक्न, म मर्न तयार छु, तर म राजाको लागि बोल्न चाहिँ छोड्दिनँ, राजाको लागि म बोल्न छोड्दिनँ। आज होइन दाजु, जङ्गलबाट भर्खर भर्खर यता निस्केर गणतान्त्रिक देशमा राजाको बारेमा र पनि भन्नु मिल्दैन थियो। सबिता आचार्य एउटै केटी कोबाट सञ्चालित हो भन्थे मलाई, बुझ्नुभयो? मैले राजाको 1 रुपियाँ पनि खाएको छैन, मैले घाँटी समातेँ सुन आज लाएको रोइन रहेछु, बुझ्नुभयो? 1 रुपियाँ खाएको छैन मैले, पत्याउनुहुन्छ? मेरो समस्या म बिरामी हुँदा पनि ऊ त्यहाँ ग्रान्डीमा डिस्काउन्ट आउँदा मात्रै उपचार गर्न जान्छु, म दसौँ हजार खर्च गरेर हस्पिटल जान सक्दिनँ, बुझ्नुभयो नि? म दिनभरि कमाउँछु, कमाउँदैन 4000 कमाउला, 10,000 कमाउला, नकमाउला नकमाउला।
अनि यति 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 कन्फिडेन्स तपाईँलाई कसरी आइरहेछ? तपाईँको डेट तोक्नु न त्यसो भए, कन्फिडेन्स नै भए।
पख्नु, तपाईँ फेरि किन बोल्नुभयो बढी? डेट तोक्नलाई दाजु 25% मात्रै मैले बढीमा भन्ने हो भने कान थर्क्यो क्या हो, बढीमा भन्ने भने 25% धेरै लुकाएको छु नि, सबै कुरा देखेर भन्छु र मलाई आउने सोध्ने, मैले धेरै कुरा देशको देखाएको छु, आउने सोध्ने, मसँग वार्ता गर्ने, म पनि एउटा वार्ता गर्न लायक मान्छे हुँ, बुझ्नुभयो? म पनि एउटा लायक मान्छे हुँ, च्यालेन्ज दिन्छु। मेरो एउटा इन्टरभ्यूले करोडौँ मान्छे मेरो फ्यान छन्, बुझ्नुभयो नि? एउटा सानो चाहिँ टुक्रा मात्रै भनिदियो भने ओ my God million million जान्छ। के सोचेको छ मलाई? म होला राम्री छुइनँ, चाउरी परेकी होला, आँखाभित्र पसेका होलान्, बाहुनको छोरी नाक चुच्चो होला, लुगा सामान्य लगाएको छु, मेकअप गर्दिनँ, तर म सिम्पल लिभिङ हाई थिङ्किङ भनेर मेरो सर गुरु तीर्थ प्रसाद मिश्रले पढाउनु भएको त्यो सब्जेक्ट मलाई एकदमै फिल गर्यो।
आज इङ्ग्लिस धेरै गइरहेछ माताजीको।
हो त म युरोप अमेरिका पुगे मान्छे भइहाल्छ त, अङ्ग्रेजी बोलिहाल्छु त दाजु, के आउँदैन त? तर म अङ्ग्रेज बोल्नु पनि छैन मलाई, म नेपाली हुँ।
I am Nepali भन्दा फेरि अङ्ग्रेजी होला, म आफू नेपाली हुँ, म एउटा देशभक्त हुँ। म त्यस कारणले गर्दा मेरो देशभक्त नेपाली नागरिकहरूको सेवा गर्दै, गरिबहरूको उद्धार गर्दै, ऊ यस्ता केटाकेटीलाई बाबु कुलतबाट बचाए भाइ, नबिग्रिए भाइ, पढे भाइ, बाबु यो काम गर है, यस्तो सल्लाह दिने त आफ्ना बाबुआमाले पनि दिएको कुरा छोराछोरीले पत्याउँदैनन्, मैले सुधार दिएको छु दाइ। मसँग दुनियाँको घरबारको बारेमा मलाई सबैको कुरा फोटोकपी जस्तै छर्लङ्ग भिडियो खिचेर राखेको छु दिमागले, बुझ्नुभयो? नेताहरूको भिडियो मसँग प्रत्यक्ष छ। तपाईँले समाजसेवी भन्नुहुन्छ, राजा ल्याउँछु भनी हिँड्नेहरूका पनि दिमागमा भिडियो खिचेर राखेको छु, दुनियाँको प्राइभेसी कुरा थाहा छ, बुझ्नुभयो? तर मैले कुनै दिन खुलासा गर्नु परेछ भने मजाले खुलासा गरिदिन्छु, तर प्राइभेसी कुरा प्राइभेसी नै हुन्छ नि त।
ल म अब हजुरलाई मैले रोकेँ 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 रोकेँ, एकछिन बोलिसक्नु भयो, धेरै बोलिसक्नुभयो माताजी, एकैछिन कुरा सुन्नु न,
पख्नु न एकछिन, मलाई बोल्न दिनु, एकछिन बोल्न दिनु, एकछिन। देउता त्यसै रिसाउँदैन, पख्नु। कोही जिब्रो निकाल्ला, कोही के गर्ला, कोही कपाल छोड्ला, कोही दारा किट्ला, त्यस्तो देउता होइन मेरो। मेरो त्यस्तो देउता होइन। म एउटा यस्तो मान्छे हुँ नि, मेरो घर देख्नुभयो, यहीँ हो देख्नुभयो, हेराउने यहीँ बस्नु भएको छ, आफै पुस्ने आफै बढार्ने, म सिम्पल सिम्पल भेरी सिम्पल, बुझ्नुभयो?
Very simple.
हो, अरू के भनौँ, अन्ततिर लागौँ।
ल म अब ठिक छ। त्यसो भए चाहिँ अब अन्तिमतिर हामी आइरहेछौँ। बालेनजीको विषयमा हामीले भन्यौँ, रविको विषयमा पनि हाम्रो धेरै धेरै भिडियोहरूमा रविजीको विषयमा कुरा भइसक्यो।
काम छैन अब रविको, दिन गए फर्किँदैनन्, पछि होइन भविष्यवाणी हो, फेरि पछि किन, फेरि किन पछि?
धेरै एउटै मान्छेको पछि धेरै लाग्नु पनि हुँदैन होइन? अनि
मलाई उनका भक्तले गाली पछि लागेको छैन।
तपाईँ त धेरै पछि लागिसक्नु भएको छ।
जो मान्छे गलत छ त्यसको बारेमा बोल्नुपर्छ, समाजमा आवाज उठाउनुपर्छ, यो मान्छे ठिक होइन, फ्रड हो, त्यसैले हामी बोल्छौँ।